अझै कति दिन यस्तो खेल खेल्न पर्यो?
ओ
तैँले जे जे भनिस् मैले मान्दै गएँ। झन्डै कमलाको ज्यान गएको थियो। समयमा मैले थाहा नपाएको भए आज हामीले कमलालाई गुमाउनु पर्थ्यो। अब यो खेल बन्द गर छोरा।
अब बन्द हुने होइन, खेल सुरु हुँदैछ बा। यो खेल मैले चाहेर पनि बन्द हुँदैन, किनकि यो खेल मैले खेलाएको खेल नभएर अरू कसैले खेलाएको खेल हो।
आमा, त्यो रामे तत्काल मर्नु पर्यो। त्यो नमरेसम्म मेरो मनलाई शान्ति मिल्दैन। अबको एक महिनापछि त्यसले अपराध गरेको 6 महिना पुग्छ। 6 महिना पुग्दासम्म पनि हाम्रो अपराधी जिउँदैछ। 6 महिनाको कर्म आउनु अगाडि मेरा यी हातले त्यो रामेको मुखमा दागबत्ती दिन पाऊ। मैले तपाईँले भनेअनुसार सबै गरेकी छु, त्यसलाई मारिदिनुहोस्।
दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ रियाक्सन भिडियो लिएर। दर्शकवृन्दहरू होइन, आज चाहिँ म बुहारी भाग 205लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु होइन। हजुरहरूले अन्तिम समय हेरेर साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ हरेक हप्ता OSR YouTube च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँ हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला होइन, मलाई पनि फुल सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू होइन, अनि हजुरहरू यो हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई चाहिँ सब्सक्राइब गरी चाहिँ हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हुन्छ दर्शकवृन्दहरू, सुरु गरौँ है त आजको यो नयाँ एपिसोड 1 2 3 को स्टार्ट। बुहारी निर्माण निर्माता कथा निर्देशन रामचन्द्र बोहरा। वाउ, बुहारी भाग 205। वाउ, कति राम्रो गाउँघर पाखा पखेरा होइन, एकदमै सुन्दर रहेको छ होइन। अब एकदमै राम्रो, एकदमै सुन्दर रहेको छ होइन। यहाँनिर चाहिँ अब हो यतातिर मुना म्याम चाहिँ निक्लनु भएको छ बाहिर होइन, पुरा ब्याग बोकेर होइन।
मुना राम्री बनेर चिटिक्क परेर हिँडेकी छौ त, कता जान लागेको?
हो
खासै केही जानकारी पनि आएन।
माइत जान लागेकी बुढो। आमाले माइत आउनु भनेर खबर पठाउनु भएको रहेछ, त्यसैले जान लागेकी।
ल, एक्कासी किन जान लाग्यो कि?
हो माइत
किन बोलाउनु भएछ? खासै बोलाउनु पर्ने काम के थियो जस्तो त लाग्दैन।
त्यही त, अहिले चाडबाड पनि छैन, एक्कासी किन बोलाउनु भएछ?
छैन।
अनि तिमीलाई मात्र बोलाउनु भएको छ कि हामीलाई पनि ल्याउनु भन्नुभएको छ?
मलाई मात्रै बोलाउनु भएको छ, तपाईँहरूलाई पनि बोलाएको भएदेखि जाउँ भनिहाल्थे नि। तत्काल एक दिन बस्ने गरेर आउनु, महत्त्वपूर्ण काम छ भनेर खबर आयो, त्यसैले जान लागेकी।
त्यस्तो महत्त्वपूर्ण काम के परेछ? म पनि सँगै जाउँ कि क्या हो? ससुराली नगएको पनि धेरै भयो, गएर सासु आमासँग सम्बन्ध सुधार्न पर्ने थियो।
हो यो नि सही कुरो।
गएर रोई कराई गरेर खुट्टा समाएर माफी मागौँ क्या र? मैले सासु आमाको धेरै चित्त दुखाएको छु।
अहिले जान पर्दैन बुढो, तपाईँ जानुभयो भने कुरा बिग्रिन सक्छ। आमा तपाईँसँग निकै रिसाउनु भएको छ, म गएर कुरा गरेर आउँछु, अनि अर्कोपल्ट जाउँला नि, अहिले नजानुहोस् है।
गाउँभरि शत्रु बढेका छन्, यस्तो बेला एक्लै नहिँडेको भए हुने। कसैले काल्लातिर ढुङ्गाले हानेर लडायो भने त बर्बाद हुन्छ त। मुना घरबाट निस्कि भने नछोड्ने भनेर गाउँले बसेका छन्।
त्यो त हो है, मुनाले सबै गाउँले माथि हात उठाएकी छिन्। घरबाट बाहिर भेट्नासाथ गाउँलेले आक्रमण गर्न सक्छन्। सृजना र म भएर मुनालाई माइतीसम्म पुर्याएर आउँ कि के हो त?
पर्दैन पर्दैन दिदी, म आफै जान्छु। आमाले कसैलाई पनि नल्याउनु भन्नुभएको छ। म बिस्तारै लुक्दै पल्लो बाटोबाट जान्छु, मलाई कसैले केही गर्न सक्दैन।
हो
कहाँ त्यसो भनेर हुन्छ?
यो नि सही कुरो, सही कुरो होइन।
गाउँका सबैजना रिसाएर बसेका छन्। जाँदाखेरि कसैले केही गर्यो भने, मेरो यति राम्री बुढीलाई केही भयो भने म कसरी बाँच्नु? म पुर्याएर आउँछु।
हो सही कुरो।
पर्दैन भनेपछि बुझ्नुहुन्न कि एकपल्ट भनेपछि लाग्दैन? म एक्लै जान सक्छु।
मलाई धेरै जिस्काउने होइन। म आज गएर भोलि मात्र फर्किन्छु। खालि जान्छु जान्छु मात्र भनेको छस्, अर्काको मर्का बुझ्ने होइन।
हो, अब यहाँनिर केही होला जस्तो छ है दर्शक वृन्दहरू।
ससुराली जानेपट्टि लाग्नुभन्दा पनि बरु चौकी गएर कागज बुझाएर आए त हुने नि। मान्छेलाई त्यही कागजले गर्दा कति अप्ठ्यारो परेको छ। भनेको चाहिँ मान्नु होइन, फुर्ती धेरै। दिदी, रामी भिखारीकोतिर जानु होला, अलि राम्रोसँग विचार गर्नु।
हुन्छ हुन्छ, तिमी ढुक्क भएर जाऊ, भाइलाई हामी तलतिर हेर्न समेत दिँदैनौ।
हो
तिमी जाऊ, फेरि अहिले रिस बढ्न सक्छ, जाऊ जाऊ।
दर्शक वृन्दहरू, अब यहाँनिर चाहिँ अब मुना म्याम चाहिँ अब जानुभएको छ माइतमा होइन। अब यतातिर अब कसैलाई खबर नगरी जान लाग्नु भएको छ होइन। उतातिर राम सर अनि दुईटा दिदीहरूले चाहिँ अब हामी जान्छौँ नि साथी होइन, बाटो घरसम्म पुर्याएर फर्किन्छौँ भन्दाखेरि पनि अब यहाँनिर मुना म्यामले चाहिँ होइन पर्दैन, म एक्लै गइहाल्छु नि होइन, अब म अर्को सर्टकट बाटोमा म कसैले नदेख्ने बाटोबाट जान्छु भनेर भन्नुभएको छ होइन। अब यहाँनिर चाहिँ मुना म्याम हिँड्नु भइसकेको छ होइन दर्शकवृन्दहरू। अब हेर्दै गर्नुहोस् है त अन्तिमसम्म हजुरहरूले होइन। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ अब मुना म्याम चाहिँ अब माइततिर जाँदै हुनुहुन्छ होइन। अब कुन बाटोतिर भएर जानुहुन्छ, कताबाट जानुहुन्छ होइन, अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ। हो हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ कमला म्याम चाहिँ होइन अब गाग्रीलाई काखी चेपेर चाहिँ अब पानी लिन जाँदै हुनुहुन्छ होइन। यो बाटोमा रोडतिर बाटोमा होइन, पँध्यारोतिर जाँदै गर्नुभएको छ होइन। अब हेर्न सक्नुहुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू होइन।
कमला भाउजू, पानी लिन आउनुभयो?
हो
आज त निकै उज्याली खुसी देखिनु भएको छ। ग्रहणले छोडेको चन्द्रमा जस्तै चम्किली देखिनु भएको छ। भाउजूलाई निकै खुसी मिल्यो कि क्या हो?
कति अरूको लागि दुखी हुनु नानी, अरूको लागि जति नै दुखी भए पनि जिन्दगी जिउनै पर्ने रहेछ। त्यसैले सबै कुरा भुलेर खुसी भए कि।
कतै रामदाईले मुना भाउजूलाई छोडेर तपाईँसँग त बस्न लाग्नु भएन? नत्र रामदाई साथमा नभएपछि यति धेरै खुसी हुने मान्छे त होइन तपाईँ। रामदाईसँग बस्न लाग्नु भयो कि क्या हो?
हो
रामसँग बस्ने होइन नानी, अब मलाई राम भन्ने नाम सुन्दा पनि घृणा लाग्न थालेको छ।
हो
अब राम मुनासँग खुसी भएपछि म पनि खुसी हुनुपर्छ भनेर खुसी भएकी हुँ। अब मलाई राम चाहिँदैन, राम बिना पनि एक्लै बाँच्न सक्छु।
त्यस्तो भन्नुहुन्न भाउजू, मिलेर बस्नुपर्छ।
हो
रामदाईलाई बिस्तारै फकाएर मुना भाउजूबाट छुटाएर ल्याउनुपर्छ।
सही कुरो गर्नुभयो क्या यहाँनिर चाहिँ होइन।
रामदाई पनि नबुझ्ने मान्छे होइन, कुनै दिन रामदाईको पनि मन फर्किन्छ। त्यसपछि रामदाई तपाईँसँगै बस्नुहुन्छ।
अब बस्नु पर्दैन नानी, मेरो मन मरिसक्यो।
हो
अब रामले खुद आफै बस्छु भने पनि म बस्दिनँ। बाँकी जिन्दगी एक्लै कटाउने निर्णय गरिसके। मैले डिभोर्सको कागजमा हस्ताक्षर गरेर दिइसकेकी छु।
हो
मेरो काम सकिसके। अब पनि रामले डिभोर्स गर्नपट्टि लाग्नु भएन भने 2-4 दिनमा म आफै अदालत जान्छु।
हो।
अब मलाई रामको आवश्यकता छैन। राम र मुनाको अगाडि प्रगति गरेर देखाउँछु। ल नानीहरू, अहिले म जान्छु है।
हुन्छ भाउजू।
दर्शकवृन्दहरू, यहाँनिर चाहिँ होइन अब दुईजना बहिनीहरूले चाहिँ अब त्यहाँनिर होइन अब उताबाट म कमला म्याम चाहिँ एकदमै हाँस्दै हाँस्दै हिँड्नु भएको थियो क्या पानी लिनको लागि। अनि दुईजना बाटोमा भेट भएको छ यहाँनिर दुईवटा बहिनीहरूसँग होइन। अनि यो दुईवटा बहिनीहरूले चाहिँ भन्नुभएको छ, भाउजू तपाईँ त निकै धेरै खुसी हुनुभयो नि त होइन, के रामदाईसँगै बस्न लाग्नुभयो क्या होइन, अब मुनालाई छोडेर तपाईँसँगै बस्न लाग्नुभयो क्या भनेर भन्नुभएको छ होइन। अनि अब मुना म्यामले चाहिँ कमला म्यामले चाहिँ होइन होइन कहाँनिर सँगै बस्नु होइन, अब रामको नाम लिने बित्तिकै मलाई चाहिँ एकदमै रिस उठ्छ, यताउता घृणा लाग्छ भनेर भनिसक्नु भएको छ होइन। अब पुरा कमला म्याम चाहिँ के अब सुध्रेकै हो नि त होइन। अब सुध्रेको मतलब अब के रामलाई साँच्चीकै छोडेरै होइन अब एक्लो जिन्दगीमै हाँसेर हिँड्नु भएको हो त होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, अब या अब यसको भित्री रहस्य अलग छ कि होइन, हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ होइन। अनि यो सिरियल चाहिँ हरेक हप्ताको सोमबार चाहिँ OSR YouTube च्यानलमा आउने गर्दछ होइन। हजुरहरूले त्यहाँबाट हेर्नु भएको छैन भने पनि ओरिजिनल सिरियल चाहिँ त्यहाँ आउने गर्दछ, हजुरहरू त्यहाँबाट हेर्दै गर्नु होला दर्शकवृन्दहरू होइन। अनि यहाँनिर अब मलाई पनि फुल सपोर्ट गर्नु होला दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ क्या यो सिरियल चाहिँ, एकदमै रमाइलो छ है दर्शकवृन्दहरू।
यो कुरो बुझ्नै गाह्रो। त्यही त भने कहिले खुसी हुन्छन्, कहिले दुखी हुन्छन्।
हो
अझै कति दिन यस्तो खेल खेल्न पर्यो?
हो
तैँले जे जे भनिस् मैले मान्दै गएँ। झन्डै कमलाको ज्यान गएको थियो। समयमा मैले थाहा नपाएको भए आज हामीले कमलालाई गुमाउनु पर्थ्यो। अब यो खेल बन्द गर्छ र
अब बन्द हुने होइन, खेल सुरु हुँदैछ बा। यो खेल मैले चाहेर पनि बन्द हुँदैन, किनकि यो खेल मैले खेलाएको खेल नभएर अरू कसैले खेलाएको खेल हो, जुन कुरा मलाई बुझ्नलाई गाह्रो परिरहेको छ।
हो,
यदि म मौन बसेँ भने हाम्रो सिङ्गो परिवारै सखाप हुनेछ।
हाम्रो परिवारै सखाप हुने त्यस्तो के नै गल्ती गरेका छौँ र? हाम्रो पछि दुर्गा लाग्छ। जानी जानी हामीले कुनै गल्ती गरेका त छैनौँ।
कस्तो गल्ती छ होइन?
म पनि त्यही कुरा बुझ्नलाई लागि परेको छु बा। त्यही भएर म तपाईँ र कमलाबाट टाढा भएर मुनासँग नजिक भएको नाटक गरिरहेको छु। मुनालाई मैले गरेको नाटक नै मेरो लागि सफलताको सूत्र हुनेछ। यो कुरो कमलालाई थाहा नहुँदासम्म कमलाले गलत कदम उठाउँछ कि भन्ने डर थियो। अब कमलालाई पनि थाहा भइसक्यो। अब यो कुरो अरू कसैलाई थाहा हुनु भएन बा, नत्र मेरो योजना बिग्रिन सक्छ।
अझै कति समयसम्म यो नाटक गर्नु पर्यो हामीले?
त्यो त थाहा छैन बुबु। जबसम्म मुनाको पेटमा कसको बच्चा छ पत्ता लाग्दैन, जबसम्म दुर्गा आमा र मुना हामी सबैलाई किन मार्न खोज्दैछन् त्यो कुरा पत्ता लाग्दैन, जबसम्म दुर्गा आमा र मुना कोबाट परिचालित छन् त्यो पत्ता लाग्दैन, तबसम्म हामीले त्यो घर फिर्ता ल्याउन सक्दैनौँ।
हो, यो पो पोइन्ट हो त। हो
तबसम्म तपाईँ, सुशीला र कमला रामको लागि शत्रु हुनेछन्।
ठिक छ त, आफ्नो पाइला पाइलामा ख्याल गरेर अगाडि बढ्नु। तेरो साथमा हामी छौँ। तेरो साथमा हामी भएको कुरा कोही कसैलाई शङ्कासम्म हुन दिँदैन। अब भन, तँलाई मैले के के सहयोग गर्नु पर्यो?
हो
जबसम्म मैले यो कुरा पत्ता लगाउँदिनँ तबसम्म कमला र सुशीलालाई मेरो नजिक समेत हुन नदिनुहोस्। अरूको अगाडि मलाई देखि नसकेको नाटक गर्नुहोस्, घृणा गर्नुहोस्, मुनालाई अलिकति पनि शङ्का नहोस्। म आफ्नो परिवारलाई जसरी भए पनि जिताउँछु।
हो, सही कुरो,
हाम्रो साथ तँलाई सधैँ रहनेछ। मलाई अरू कुरो थाहा छैन। त्यो घर तैँले जसरी भए पनि फिर्ता ल्याउनु पर्छ। हाम्रो परिवारको कुनै पनि सदस्यलाई केही हुनु हुँदैन। कसरी गर्छस् त्यो तेरो विचार। दुर्गा र मुनालाई घुँडा टेकाएर तैँले यो खेल जित्नै पर्छ।
सही कुरो, सही कुरो हो।
हो, जसरी हुन्छ यो खेल हामीले नै जित्नुपर्छ, नत्र हाम्रो बदला लिने सपना पुरा हुन सक्दैन।
दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब फेरि दुर्गा आमाले चाहिँ होइन अब भन्नुभएको छ होइन, जसरी भए पनि यो खेल चाहिँ हामीले जित्नुपर्छ भनेर भनिरहनु भएको छ दर्शकवृन्द। अब यहाँनिर चाहिँ होइन अब यहाँ कसको चाहिँ जित हुन्छ त दर्शकवृन्दहरू, या दुर्गा आमाको या त राम सरको होइन। अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, अब यो खेल सुरु होइन भइरहेको छ, भर्खर भर्खरै हो। अब अन्तिमसम्ममा चाहिँ कसले चाहिँ जित्न सक्नुहुन्छ त होइन, या दुर्गा आमाले या राम सरले। अब हजुरहरूले त यो सिरियलहरू त अन्तिमसम्म यो सिरियलमा नभएर अर्को भाग अर्को भाग कति भागमा टुङ्गो हुने हो होइन, खेल अन्तिम हुने भयो होइन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ त होइन, कस्तो लाग्छ त, या दुर्गा आमाले जित्नुहुन्छ या त राम सरले जित्नुहुन्छ यो खेल होइन।
हजुरहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नु होला है दर्शकवृन्दहरू, गर्दै गर्नु होला होइन। सबैजनाले जतिजनाले हेर्नु भएको छ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला होइन। कसले चाहिँ जित्नुहुन्छ त, या राम सरले या दुर्गा आमाले? अब हेर्दै गर्नुहोस् है त। अब दर्शकवृन्दहरू एकदमै रमाइलो छ है यो सिरियल चाहिँ, एकदमै रमाइलो छ दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला।
जबसम्म रामेको परिवार सकिँदैन तबसम्म हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ।
हो के लक्ष्य छ हो दर्शकवृन्दहरू होइन, हेर्दै गर्नुहोस् है।
हामी हाम्रो लक्ष्यबाट एक इन्च पनि पछि हट्दैनौँ।
हो
छोरी, त जुन उद्देश्य बोकेर त्यो घरमा भित्रिएकी थिइस् त्यो कुरा कहिले नभुल्नु।
कहिले भुल्दिन आमा, म दुर्गा आमाकी छोरी हुँ। दुर्गा आमाले सिकाएको पाठ त्यति कमजोर छैन।
हो
अब यो मुनाले रगतको बदला रगतै लिनेछ।
हो
तपाईँ ढुक्क हुनुहोस् आमा, तपाईँकी छोरी आफ्नो लक्ष्यबाट एक पाइला पनि पछि हटेकी छैन।
हो
यदि तिमीलाई साथ चाहियो भने मलाई भन्नु। यो बिक्कीले मुनाको लागि ज्यान दिन पनि तयार छ र कसैको ज्यान लिन पनि तयार छ।
अहिले तिम्रो आवश्यक छैन। यदि आवश्यक परेछ भने म भनौला। आफ्नो शत्रुसँग म आफै बदला लिन्छु। जबसम्म मेरो सिउँदो फेरि म आफै मेटाउँदिन तबसम्म यो मलाई शान्ति मिल्दैन। त्यो रामेलाई यो हातले मारेपछि मात्र म मौन बस्छु।
अब तैँले सही मौका छोपेर एक एक बदला लिनुपर्छ छोरी।
हो
त्यसको लागि सबभन्दा पहिला त्यो रामेलाई आफ्नो मुठीमा लिनुपर्छ।
तपाईँकी छोरी त्यति कमजोर छैन आमा। मैले त्यो घरलाई फुटाइसके। रामलाई आफ्नो मुठीमा पारेर उठ भन्दा उठ्ने र बस भन्दा बस्ने बनाइसकेकी छु।
हो दर्शकवृन्दहरू होइन,
अब सही मौका छोपेर रामको कमजोरीमाथि आक्रमण गर्छु। सबैलाई फुटाइसके, अब पालो रगतको बदला रगत नै लिने।
ओ
हेर बिक्की, यो सानो खेल होइन, मुटु दह्रो चाहिन्छ। यदि तिमीलाई दुर्गा आमाको ज्वाइँ बन्न मन छ भने दुर्गा आमा र मुनालाई साथ दिनु। यो पल्ट कसैको ज्यान लिनुपर्ने हुन्छ, तिम्रो आफ्नै ज्यान जान पनि सक्छ। यदि जोखिम मोल्न तयार छौ भने बस्नु, नत्र भए यो घर छोडेर आजै जाँदा हुन्छ।
दर्शक वृन्दहरू यहाँनिर चाहिँ होइन, अब हजुरहरूले त हेरिहाल्नुभयो यो सिरियल होइन। यहाँनिर चाहिँ अब दुर्गा आमा अनि मुना म्याम अनि यहाँनिर बिक्की चाहिँ यहाँनिर फैसला गरिसक्नु भएको छ यहाँनिर होइन। अब रगतको बदला रगत हुनेछ भनेर चाहिँ, रगतको बदला रगत लिन्छु भनेर चाहिँ अब मुना म्यामले भनिसक्नु भएको छ होइन। अब यहाँनिर चाहिँ अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, अब हेर्दै गर्नुहोस्। अब यहाँनिर चाहिँ अब के के चाहिँ हुन्छ त होइन भनेपछि यो सिरियल चाहिँ एकदमै बबाल हुनेवाला छ क्या दर्शकवृन्दहरू। अन्तिमसम्म हेर्नु होला है दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला। यहाँनिर चाहिँ अब मुना म्याम भित्र पस्नु भएको छ होइन। अब यहाँनिर केही हुन्छ है दर्शकवृन्दहरू, अब यहाँनिर केही हुन्छ, अन्तिमसम्म हेर्नु होला दर्शकवृन्दहरू। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ यहाँनिर। हो वाउ, कति राम्रो खेतहरू, बारीहरू, यहाँ घर।
तेरो भाउजूले पकाएको रोटी असाध्यै मिठो। ए बुहारी, माथितिर हेर न, माथितिर। हो, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्थे, यही रहेछ।
यहाँनिर हेर्नुहोस् है दर्शकवृन्दहरू होइन।
दुईटा दिदीहरू चाहिँ पुरा यहाँनिर लुगा धोइरहनु भएको रहेछ।
कुनै दिन त सत्यको पनि जित हुँदो रहेछ।
त्यही त ठुलो बुवा, पहिला हामीलाई कस्तो पेल्थे, अहिले आफै काम गर्दैछन्।
कुनै दिन त यस्ता दिन पनि देख्न पाइँदो रहेछ। रमाइलो छ बाबै।
दाई कता पुगेर आउनु भएको? आउनुहोस् रोटी खान। आज हामीले कोदाको रोटी हालेका छौँ, तिलको छोप हालेर टमाटरको अचार पनि बनाएका छौँ, कति मिठो छ, आउनुहोस् न खानलाई।
मिठो छ हो, मिठो छ। ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब सुशीला बहिनीले चाहिँ होइन अब यहाँनिर आउनुहोस् दाइ, ढेँडो खानलाई आउनुहोस् होइन भनेर बोलाउनु भएको थियो। अनि त्यहाँनिर राम सर चाहिँ जानुभएको थियो होइन। एक्कासी कमला म्याम उठेर चाहिँ राम सरलाई चाहिँ धकेलिदिन त्यहाँनिर ढालिदिनु भएको छ दर्शकवृन्दहरू होइन। अब यहाँनिर चाहिँ के हुन्छ त अब होइन, अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, अब के चाहिँ हुन लाग्यो त होइन। माथिबाट दुईवटा दिदीहरू पनि जुर्क भएर उठेर हेर्नु भएको छ होइन। हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस् है।
खबरदार, मेरो आँगनमा पाइला टेक्ने होइन। त्यो घरमा बस्नेले मेरो आँगनमा पाइला टेक्न पाउँदैन।
ओ के होला जस्तो छ है दर्शकवृन्दहरू अब यहाँनिर होइन।
मैले डिभोर्सको कागजमा हस्ताक्षर गरेर दिइसकेकी छु त। अब तपाईँ र म बिचमा कुनै पनि नाता र सम्बन्ध छैन। मेरो घरमा आउने होइन।
त्यही त भने, यो गोरुले हाम्रो आँगनमा पाइला टेक्यो भने हाम्रो घरै अपवित्र हुन्छ।
हो
तैँले एक पाइला अगाडि बढाइस् भने खुकुरले मुला काटे चाहिँ तेरो खुट्टा काटिदिन्छु।
हो यहाँनिर चाहिँ अब होइन, अब आफ्नो बाउले पनि त्यस्तो भनिसक्नु भएको छैन, एक कदम अगाडि पाइला टेकिस् भने काटिदिन्छु खुट्टा भन्नुभएको छ।
बाउ विवाहको मुद्दा ठोक्छ, त थाङ्नु यहाँ आउने होइन।
हो
जा, तेरै प्यारी स्वास्नीलाई च्यापेर बस।
के कुरा गर्नुभएको ठुलो बुवा? दाई आउँदा के भयो त? यो पनि दाइकै त घर हो नि। भाउजू, तपाईँलाई चाहिँ के भयो? किन दाइले हुर्क्याउनु भएको? दाइ आफै आउनु भएको हो र मैले बोलाएर आउनु भएको? किन यस्तो व्यवहार गर्नुभएको?
तपाईँ चुप लाग्नुहोस् नानी, एक शब्द नबोल्नुहोस्। यस्ता जोइटिङ्ग्रेलाई हाम्रो आँगनमा पाइला टेक्न दिनुहुन्न।
ठिक।
ए भाइ, यत्रो भनाइ खान तँ त्यहाँ किन गएको? आइज, हामी नै तँलाई रोटी हालेर खुवाउँछौँ, तँ त्यहाँ नजा। हेर त तँलाई हेपेर बोलेका, खुरुक्क न घरमा आइज।
त्यही त, यस्ताको आँगनमा पाइला टेक्न किन जान परेको हो कुन्नी? आइज, हामी रोटी बनाइदिन्छौँ अनि खानु। तितो वचन खाँदा पनि के चुप लागेर बसेको, एक एक झापु हानेर आइज न।
अब त हात हाल्नलाई सम्झिने मात्र हो।
हो
हामी पनि मौन बस्दैनौँ। यस्ताको अनुहार हेरेर के बस्नु? जाउँ हिँड्नुहोस् बुवा।
ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब अर्कै चलखेल भइरहेको छ फेरि होइन। अब यहाँनिर त अब राम सरलाई त होइन कमला म्याम र अब यहाँनिर चाहिँ अब राम सरको बुवाले त अब देख्नै सक्नु भएको छैन होइन दर्शकवृन्दहरू। अब यहाँनिर चाहिँ केही होला जस्तो छ दर्शकवृन्दहरू होइन। अब हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्नु होला है। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरी हामीसँगै जोडिनु होला है दर्शकवृन्दहरू। एकदमै रमाइलो हुनेवाला छ, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ दर्शकवृन्दहरू। हो हो रामचन्द्र पुरा हाँस्नु भएको छ यहाँनिर होइन। हो यहाँनिर चाहिँ अब होइन, हो
आमा, त्यो रामे तत्काल मर्नु पर्यो। त्यो नमरेसम्म मेरो मनलाई शान्ति मिल्दैन। अबको एक महिनापछि त्यसले अपराध गरेको 6 महिना पुग्छ। 6 महिना पुग्दासम्म पनि हाम्रो अपराधी जिउँदैछ। 6 महिनाको कर्म आउनु अगाडि मेरा यी हातले त्यो रामेको मुखमा दागबत्ती दिन पाऊ। मैले तपाईँले भनेअनुसार सबै गरेकी छु, त्यसलाई मारिदिनुहोस्।
जिन्दा हुनुपर्छ नि।
हो यहाँनिर चाहिँ
मलाई जति पीडा भएको छ नि त्योभन्दा धेरै गुणा बढी पीडा मलाई भएको छ। विगत 5 महिनादेखि म पनि तडपी तडपी बाँचेकी छु। अरू कोही भइदिएको भए मरिसक्थ्यो। त्यो रामै अलि बाटो छ, त्यसैले त्यसलाई योजना बनाएर मात्रै मार्नुपर्छ।
हो मुना, तिमी हतार नगर। हतार गर्दा काम बिग्रिन सक्छ। हामीलाई समय देऊ। 6 महिनाको कर्म हुनु पहिला हामी त्यसलाई मार्ने कोसिस गर्नेछौँ।
हो
विगत 3 महिनादेखि त्यसलाई मार्न भनेर म पनि यहाँ आएर बसेको हो। 2-4 दिनमै मार्छु भन्ने सोचाइ थियो, तर त्यो रामे हामीले सोचेको भन्दा निकै कडा रहेछ। त्यसलाई अहिलेसम्म कसैले हराउन सकेको छैन।
हराउन नसक्ने भए किन बसेको त? आफ्नो बाटो लाग। जाबो त्यति रामेलाई मार्न नसक्ने भए किन छाती फुलाएर आयो? आफ्नो बाटो लाग। आमा, तपाईँहरू सक्नुहुन्न भने सक्दिन भनेर हात खडा गरेर रामेको खुट्टा समाउन जानुहोस्। यति पनि गर्न नसक्नेले दुर्गा आमा हो भनेर किन नाक लडाउनु?
हो
मैले सबै कुरा मिलाइदिएकी छु त। अब पनि रामलाई केही गर्न सक्नु भएन भने आफू दुर्गा आमा हो भनेर गर्दन नफुलाए हुन्छ।
हो
विकी बाबु, अब पनि हामीले ढिलो गर्यौँ भने मुना नियन्त्रणभन्दा बाहिर जान्छ। मुनाको मनमा गढेर बसेको बदलाको भावनाले भयानक रूप लिँदैछ। मैले भनेअनुसार तयारीमा लाग्नु। मैले भनेका कुराहरू तिमीलाई याद त छ होला नि?
राम राम राम, कमलाले रामेलाई बाघले बाख्रो छोपेको जस्तो गरेर उत्तानो पर्ने गरी हुत्याएर लडाइदिए। कमला त रामेसँग दह्रो रिसाइछ। अनि छ नि दिदी, तर म कमलाको डिभोर्स गराउन किन लागि परिरहेका छौ? कमलालाई रामले डिभोर्स गर्दा कसरी यो घर हाम्रो हुन्छ हौ?
कसरी हुनु नि? कमलाले रामलाई छोड्छे, त्यसपछि मुनाले रामलाई छोडेर माइती जान्छे, त्यसपछि दुर्गाले यो घर हाम्रो नाममा पास गरिदिन्छे।
आ गरी हाम्रो नाममा पास, त्यसले आफ्नै छोरीको नाममा गर्छ।
तैँले कुरै बुझेकी छैनस्। रामेले मुनालाई नछोड्ने, मुनालाई पनि रामे चाहिने, अनि कहिले हुन्छ यो घर हाम्रो? अब यो घरमा रामे र मुना बस्छन्, हामी दुईवटी चाहिँ हेरेको हेरै हुन्छौँ। हामीलाई कमलाले डिभोर्स दिँदा भन्दा मुनाले डिभोर्स दिँदा फाइदा छ दिदी, सोच त।
सोच्दै हुनुहुन्छ यहाँनिर, सोच्दै हुनुहुन्छ अब।
त्यही त भाइ, हामीलाई त दुर्गा र मुनाले त्यसै प्रयोग मात्र गरेका रहेछन्। रामको साथमा मुना भएपछि त यो घर हामीलाई के दिन्थे र? यत्रो समय चाहिँ हामी के सोचेर पछि लाग्या होला? बरु रामेले मुनालाई डिभोर्स दियो भने चाहिँ यो घर हाम्रो हुन सक्छ। अब यसरी हुन्न बहिनी, केही न केही गर्नुपर्छ।
अरू त के गर्न सकिन्छ र? अब हामीले गर्न सक्ने भनेको गाउँलेलाई फेरि उचाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ काम बन्न सक्छ। अब सबैलाई उचालेर कमला होइन रामले मुनालाई छोड्नुपर्छ भन्ने बनाउनुपर्छ। यो कुरा समाजमा लिएर गयो भने समाजले हामीलाई राम्रो पनि मान्छ।
हो, सही कुरो, सही कुरो।
तैँले ठिक भनिस् बहिनी, अहिले मुना माइती गएकी छ। त्यो फर्केर आउन्जेलसम्म सबै गाउँलेको मुखमा रामले मुनालाई डिभोर्स दिनुपर्छ भन्ने गराउनुपर्छ।
हो, अब चाहिँ
यति गर्न सक्यौँ भने मात्र हामी हाम्रो योजनामा सफल हुन्छौँ, नत्र हामी हेरेको हेरै हुने रहेछौँ। व्यवहार हेर्दा त मुनाभन्दा कमला नै ठिक छे। अब समाजमा राम्रो पनि बन्ने अनि सम्पत्ति पनि कुम्ल्याउनेतिर लागौँ।
हो, अब अहिलेबाट काम सुरु गरिहालौँ। भोलि मुना माइतबाट आउँदा सबैलाई मुनाको विरुद्धमा पार्नुपर्छ। पैसा खुवाएको छ, जे भन्यो त्यही मानिहाल्छन् नि। खासमा मुनाले पनि सुरुमा रामबाट डिभोर्स नै चाहेकी हो। जोसँग डिभोर्स गराउँदा हामीलाई फाइदा हुन्छ त्यही गर्नुपर्छ। यो अभियान सबैभन्दा पहिला कमलाको छाप्रोबाट सुरु गर्नुपर्छ।
यस यस, सही कुरो, सही कुरो दर्शकवृन्दहरू। हो,
कमला बा र सुशीलालाई उचाल्नुपर्छ। मुनालाई डिभोर्स गराउनुपर्छ भनेर गयो भने कमला खुसी भएर हामीलाई सम्मान नै गर्छ होली। ल हिँड, अब आफ्नो काममा लागौँ।
सही कुरो, सही कुरो। हो दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ दुईटा दिदीहरूले चाहिँ अहिले सोचेर चाहिँ भन्नुभएको छ होइन। अब चाहिँ होइन, अब कमलालाई डिभोर्स गराउँदा चाहिँ अब नहुने, अब फाइदा नहुने भयो। मुनालाई डिभोर्स गराउँदाखेरि चाहिँ यो घर हाम्रो हुन्छ होइन। अब कमलालाई डिभोर्स गरायो भने त यो घर हाम्रो हुँदैन होइन। अब उसको आमाले, दुर्गा आमाले अब मुनालाई नै, मुना म्यामलाई नै डिभोर्स के अरे अब त्यहाँनिर घर पास गरिदिन्छ भनेर चाहिँ बल्ल बुद्धि आएको छ दुईवटा दिदीहरूको होइन। अब हजुरहरूले देख्नुभएको छ होइन। अब यो सिरियल चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ दर्शकवृन्दहरू होइन। अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म हेर्नु होला होइन। अनि हजुरहरूलाई के कस्तो लागेको छ होइन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, ठाउँको नाम पनि स्पष्टसँग हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला होइन। नेपालबाट हुनुहुन्छ अथवा नेपाल बाहिर कताबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्ट बक्समा चाहिँ स्पष्टसँग लेख्दै गर्नुहोला दर्शकवृन्दहरू होइन। अन्तिमसम्म हेर्नु होला है त। एकदमै रमाइलो छ दर्शकवृन्दहरू यो सिरियल चाहिँ होइन, हेर्दै गर्नुहोस् है त। हो।
बहिनी, भात पकाउन लाग्यो? अनि कमला बुहारी देख्दैनौ त, खोइ कता गइन्?
जता गयो नि तिमीहरूलाई किन चाहियो? तिमीहरू किन यहाँ आएको? खुरुक्क जाऊ न आफ्नो घरमा।
नरिसा न, खासमा हामी कमलासँग एउटा गम्भीर कुरा गर्नलाई भनेर आएका। हामी दिदीबहिनीले विगत 2-4 दिन यता धेरै सोच्यौँ र एउटा कुरामा निर्णय गर्यौँ। कमलामाथि अन्याय भएकै हो। खासमा रामले कमलालाई होइन मुनालाई डिभोर्स दिनुपर्ने देखियो। हामी त्यही सल्लाह गर्नलाई भनेर आएका।
त्यो त हो भाइ, राम दाइले कमला भाउजूलाई होइन मुना भाउजूलाई छोड्नुपर्छ। त्यो घरमा मुना भन्दा पहिला कमला भाउजू आउनु भएको हो।
हो, मुना भनेकी त अस्ति भर्खर आएकी हो, त्यसले छोड्नुपर्छ। रामेले पनि मुनालाई डिभोर्स दिनुपर्छ। यसरी कमलामाथि अन्याय गर्न पाइँदैन। अब त हामी सबैजना मिलेर रामलाई मुनालाई डिभोर्स they भनेर दबाब दिनुपर्छ।
हो।
राम दाइलाई मात्र दबाब दिएर के गर्नु? कमला भाउजू र ठुलो बुवाले अब मान्नुहुन्न।
अघि अब 4-5 दिनमा अदालत गएर रामदाईसँग डिभोर्स गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। कमला भाउजू एकोहोरो हुनुभएको छ, अब रामदाईसँग नबस्ने रे, आफ्नो गरेर खाने रे।
हो
आइपुग्यौ कमला, हामी तिमीलाई नै भेट्न भनेर आएका, तिम्रै पर्खाइमा बसेका।
मैले भनिसकेकी छु, त्यो घरमा बस्नेलाई मेरो घरमा आउने कुनै पनि अधिकार छैन भनेर। किन आउनु भएको?
हो
खुरुक्क जानुहोस्। महलमा बस्ने मान्छे झुपडीमा किन आउनु पर्यो?
हामी तिम्रै भलाइका लागि आएका कमला। खासमा रामेले मुनालाई छोड्नुपर्छ, तिमीलाई होइन। रामेले मुनालाई डिभोर्स दिनुपर्छ, तिमीलाई होइन। हेर कमला, हामी तिम्रो साथमा छौँ, तिमी नडराउ भनेर भन्न आएका। तिमी रामसँग बस्दा खुसी त हुन्छौ होला नि।
म रामसँग बस्दिनँ र रामलाई डिभोर्स दिने नै हो। रामको कुरा लिएर मेरो घरमा नआउनु। म रामलाई चिन्दिनँ, सम्बन्ध सकिसक्यो।
हो, यहाँनिर चाहिनेमा जो
मलाई कसैको साथ चाहिँदैन, एक्लै बाँच्छु। तपाईँहरू खुर्कन जानुहोस्।
आवेगमा आएर हुँदैन कमला, अब तिमी रामेसँगै बस्नुपर्छ। हामी सबैजना मिलेर एकै बोली बोल्नुपर्छ, रामले मुनालाई डिभोर्स दिनुपर्छ भनेर।
मलाई राम चाहिँदैन भनेर मैले भनिसकेँ त, खुर्कन जानुहोस्।
हो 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 दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन,
अबदेखि यो आँगनमा रामको कुरा लिएर आउने होइन। अबको 2-4 दिनमा म आफै अदालत जान्छु र डिभोर्सको प्रक्रिया अगाडि बढाउँछु।
दर्शकवृन्दहरू हजुरहरूले चाहिँ यो बुहारी भाग 205 चाहिँ हजुरहरूले यहाँसम्म हेरिहाल्नु भयो होइन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो त होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिँदै गर्नुहोला दर्शकवृन्दहरू होइन। मलाई चाहिँ यो सिरियल चाहिँ एकदमै रमाइलो लागेको छ होइन। मैले चाहिँ हरेक एपिसोड चाहिँ होइन भाग 1 देखि चाहिँ यहाँसम्म 205 सम्म चाहिँ होइन मैले नछुटाइकन हेरिसकेको छु होइन। अनि हेरिसकेर मात्रै मैले रियाक्सन गरेको छु दर्शकवृन्दहरू होइन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लागेको छ जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनु होला दर्शकवृन्दहरू होइन। मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ होइन, लागिरहेको थियो। मैले चाहिँ यहाँसम्म चाहिँ रियाक्सन गरेँ होइन। अब यसको बाँकी अरू भाग चाहिँ म अब केही दिन 2 दिनपछि म लिएर आउनेछु। हजुरहरूले त्यो भाग पनि हेरेर मलाई सपोर्ट गर्नु होला दर्शकवृन्दहरू होइन। अनि यो सिरियल चाहिँ नयाँ सिरियल चाहिँ होइन हरेक हप्ताको सोमबार चाहिँ होइन OSR YouTube च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। अनि हजुरहरूले हेरिसकेर चाहिँ यहाँ मेरोमा हेर्दै हुनुहुन्छ भने होइन यो अन्तिमसम्म हेरेर मलाई पनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। अनि हुन्छ दर्शकवृन्दहरू, यो सुरुदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लागेको छ होइन। उतातिर चाहिँ अब सुशीला बहिनी चाहिँ अब उत्तिकै उतातिर अब रामप्रति चाहिँ एकदमै हुनुहुन्छ होइन, अब बहिनी हो दाजु बहिनी होइन। अनि अब उता कमला म्याम र अनि राम सरको बुवाले चाहिँ अब राम सरलाई चाहिँ देख्नु नसकेको देखिन्छ होइन, किनकि अब यो वातावरण चाहिँ अब राम सरले मिलाएर चाहिँ अब त्यस्तो गर्नुभएको हो होइन, त्यही भनेकै अनुसारले गर्नुभयो होइन। उतातिर दुईवटा दिदीहरू हुनुहुन्थ्यो माथिबाट हेर्नको लागि, त्यो हेरिरहनु भएको थियो। अनि त्यही भएर चाहिँ त्यस्तो देखाउनको लागि चाहिँ अब त्यहाँनिर कमला म्यामले चाहिँ त्यसरी ठेल्नु भएको थियो त्यहाँनिर होइन। त्यो अवस्थामा चाहिँ अब होइन हजुरहरूले त बुझिहाल्नुभयो होला त्यो सिरियल होइन। अनि अब उतातिर अब फेरि उता मुना म्याम चाहिँ उता माइततिर जानुभएको छ होइन। अब अर्जेन्ट काम छ म माइततिर जान्छु भन्नुभएको थियो सुरुमै होइन। अनि कसैलाई नसोधिकन माइत जानुभयो होइन। अनि अब माइत जानलाई ब्यागहरू बोकेर निक्लिनु भएको थियो। अनि राम सरले चाहिँ कता जानु लाग्यो मुना भनेर सोध्नु भएको थियो होइन। म माइत जानु लागेको छु, माइत हिँडेँ कि भन्नुभयो होइन। अनि दुईवटा दिदीहरूले चाहिँ भन्नुभएको थियो होइन अब तिमी एक्लैलाई बोलाएको हो र, नभए हामी पनि जान्थ्यौँ होइन, नभए हामी पनि साथी जान्छौँ, अथवा मुना म पनि साथी म माइतसम्म छोडेर आउँछु नि, अथवा वहाँनिर सासु आमासँग नभेटेको नि धेरै भयो होइन, अब अनि यसो सम्बन्ध सुधारेर आउँछु नि भनेर भन्नुभएको थियो होइन। उतातिर कमला मुना म्यामले चाहिँ जानै दिनु भएन क्या, आफै एक्लै जानुभएको थियो होइन। जाँदा जाँदै चाहिँ वहाँनिर अब वहाँनिर दुर्गा आमासँग होइन उता माइतमा पुगेर चाहिँ होइन पुरा होइन अब अर्को कस्तो योजना रहेछ क्या होइन। अब मलाई चाहिँ एकदमै अब कस्तो कस्तो लाग्यो दर्शकवृन्दहरू होइन? यो सिरियल चाहिँ यो कथाको आधारित हो होइन। अब एकदम राम सरलाई मार्नको लागि चाहिँ होइन उहाँनिर गुहा गुहा रुनु भएको छ मुना म्याम होइन। अब यो तपाईँले अहिले आजसम्म पनि अब पनि राम सरलाई मार्न सक्नु भएन भने तपाईँ दुर्गा आमा होइन, दुर्गा आमा भनेर घोक्रो नफुल्याउनु भनेर चाहिँ पुरा चिच्याएर रुँदै रुँदै एकदमसँगले चाहिँ अब भन्नुभएको थियो होइन। अब हजुरहरूले देखिहाल्नुभयो त्यहाँनिर चाहिँ होइन। अब यहाँनिर चाहिँ राम सरलाई चाहिँ किन मार्नु लागेको हो, कस्तो हो होइन, अब राम सरले चाहिँ के बिगार्नु भएको थियो होइन, अब कसरी के हो होइन। अब हजुरहरूले त अब त्यहाँनिर चाहिँ अब पछि थाहा भइहाल्छ होइन। हजुरहरूलाई चाहिँ थाहा छ भने के कारणले हो त्यो कुराहरू थाहा छ भने चाहिँ अनि हजुरहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्दै गर्नु होला होइन। यो कारणले यस्तो अब रामको परिवारलाई देख्न नसकेको हो, यो कारणले हो भनेर चाहिँ हजुरहरूले कमेन्ट गर्नु होला दर्शकवृन्दहरू होइन। हुन्छ दर्शकवृन्दहरू, आजको लागि चाहिँ यति नै होइन। अब यो रियाक्सन भिडियो आजको लागि चाहिँ यति नै होइन। मलाई चाहिँ एकदमै रमाइलो लागेको छ, हजुरहरू त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ होइन। म चाहिँ OSR YouTube च्यानलमा रहेको भिडियोहरू पनि मैले अब होइन अपलोड गर्ने प्रयास गरिरहेको छु रियाक्सन गरेर होइन। अनि हजुरहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन, मैले कुन चाहिँ भिडियोलाई चाहिँ रियाक्सन गर्दाखेरि हुन्छ होइन, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला होइन। म त्यो भिडियोलाई चाहिँ रियाक्सन गरेर ल्याउने प्रयास गर्नेछु दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, जाँदा जाँदै होइन हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामी सँगै जोडिनु होला दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, आजको लागि चाहिँ ओके, बाई बाई।